हेलो साथीहरू, नमस्ते, welcome back. सबैलाई पुनः स्वागत छ मिस्टर खिनब्यान्डको यो युट्युब च्यानलमा। मिस्टर खिनब्यान्डको युट्युब च्यानलमा तपाईँहरू हेरिरहनुहुन्छ विथ नेचर एन्ड कल्चर, प्रकृति र संस्कृति रिलेटेड भिडियोहरू। र म हुँ कपिल। आज तपाईँहरूको लागि फेरि पृथक र विशेष खालको एउटा खालको डकुमेन्ट्री ब्लग यो संस्कार संस्कृतिको कुराहरूलाई नै जोड्दैछु। यहाँनिर हामी ताराखोला गाउँपालिका 2 अर्गलको यो फेनासमा छौँ। यहाँनिर चाहिँ एउटा मगर समुदायको घर निर्माण भएको छ, जसलाई गृह पनि भनिन्छ। गृह निर्माण, घर निर्माण भइसकेपछि यहाँनिर यो प्रवेश गर्ने त एउटा चलन हुन्छ, आफ्नो आफ्नो संस्कार संस्कृति चालचलन त हुन्छ। त्यो अनुसारको संस्कार र प्रक्रियाहरू कसरी चाहिँ उहाँहरूभित्र पस्नुहुन्छ अथवा कसरी उद्घाटन गर्नुहुन्छ भनेर तपाईँहरूलाई चाहिँ हामीले यो ब्लग चाहिँ बनाउन चाहेको। तपाईँहरू मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्, भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि त्यसपछि सेयर गर्न नबिर्सनु होला। स्टे ट्युन है, स्टे ट्युन।
बलबहादुर पुन हो। यो घर पैँचो भन्ने हाम्रो अब पुर्खाहरूले चाहिँ घर पैँचो भन्ने चलन राखेको।
हजुर
छेत्री बाहुनको अब वास्तु भन्छन् भने हाम्रो घर पैँचो भन्ने चलन अब शाखाहरूले भनेको।
हजुर
नयाँ गृह बनाइयो भने यसलाई अब कन्ने केटाकेटी कन्ने केटीले लिएर 5-7 जना कन्ने केटी बनाएर आफ्नो घरको मुली मान्छेले बुढाबुढीले बुढीले दियो समातेर घुम्ने, अनि बुढोले धनु ठोक्रो समातेर घुम्ने।
हजुर
3 फन्का घुमेपछि ढोकामा सर हानेर
हजुर। घरलाई 3 फन्का घुमेपछि।
धनुसर 3 फन्का घुमेपछि ढोकामा सर हानेर बल्ल ढोका खोलेर भित्र पस्न पाइन्छ। त्यहाँपछि कन्ने केटी ज्वाइँसित कन्ने केटीहरू भित्र प्रवेश गरिसकेपछि आफ्नो चराइचुरुई गर्ने एउटा पितृकार्य हुन्छ हाम्रो।
हजुर
त्यो पितृकार्य गरिसक्यौँ भने कन्ने केटीलाई टिको लाएर दक्षिणा गरेर उनीहरूलाई चोखो निस्ता बनाएर खुवाएर बल्ल हाम्रो अब यहाँ घरमा एउटा भोग दिने चलन छ, भोलि दिने चलन छ।
हजुर।
त्यो भोग पारेपछि बल्ल हाम्रो अब घर पैँचो हुन्छ। अब शाखाहरूले त्यस्तै गर्थे कि अझसम्म त्यस्तै चलन छ। पछि अरू त खोइ अब जस्तो आफ्नो बाबुबाजेले गरेछन् हाम्रो चलन त्यही हो, त्यही चलन हो, अझसम्म त्यही चल्दैछ।
त्यही चलन छ,
अब छोरा नातिहरूले त अब के गर्ने, कसरी
के गर्छन् कसरी गर्ने त्यो चाहिँ हेर्न बाँकी छ। पछि चाहिँ यो संस्कार संस्कृतिको कुराहरू केही मोडिफाई हुँदै पनि जान सक्छन्। अब सामान्य भाषामा त यो जसले पनि नयाँ घर बनाइन्छ त्यसको उद्घाटन गर्ने त आफ्नो आफ्नो चलन हुन्छ। त्यो अनुसारको यहाँको यो ताराखोला गाउँपालिका 2 अर्गलको मगर समुदायमा गरिने यो चाहिँ घर पैँचो अथवा घरको उद्घाटन भनेर बुझौँ न, होइन, त्यो घरको उद्घाटन गर्ने हो। आज चाहिँ यहाँनिर थुप्रै कार्यहरू हुन्छ, जस्तो नाचपातीहरू पनि आउनेछन्, यहाँ चाहिँ खानपिनको निम्तोहरू पनि हुनेछ। यो घर बन्यो, अब चाहिँ भित्र पस्न योग्य भएपछि खुसियालीको दिन पनि होइन।
खुसियालीको दिन हो। अब भित्र हामीले एउटा नयाँ अगिना स्थापना गरिन्छ, तयार बनाएर राखेको छ।
हजुर।
त्यसमा एउटा बाँसेको भाले काटेर बलिले भोग पारेर बल्ल त्यहाँ आगो फुक्न पाइन्छ। अनि त्यो काटेको भालेलाई केही अगिनामा पकाएर चराइचुरुई गरेर बल्ल अब खानेकुरा केटाकेटी अब कन्नेकेटीहरूलाई टिको सिको दक्षिणा गरेपछि खाने चलन, खानिदिने चलन छ।
यो घरमा अहिलेसम्म भित्र खाइएको पनि छैन, पकाइएको पनि छैन, यो शुद्ध छ अहिले।
अहिलेसम्म खाइएको पनि छैन, पकाइएको पनि छैन, शुद्ध छ।
शिकार खेल्न जाने अब।
उहाँ पर जाने होला नि उहाँ।
यो चाहिँ काँडे सर, के भन्छ यसलाई, के सर भन्छ यसलाई?
काँरे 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 चाहिँ हो क्या यो भालुले हान्ने भालु सिकारी।
काँडे सर। सिकारी युगमा
अब यो अल्झिएपछि जता गएर मर्ने त्यो अल्झिने।
यो त अलि बटारेर उकालिदिने के हो?
यो नै सर हान्नुको अर्थ चाहिँ के होला नि?
अलि बतारेर उकाल्दा त बतारेर उकाल्दै ट्वाक्क आउनु पऱ्यो नि त।
यही सर हान्नको यो ढोकामा किन हान्ने होला?
अझै बतारेर त
यो त बुढो पुरानाको चलन के,
चलन
चलन त भइहाल्यो, अब अर्थ पनि त होला नि।
ढोकामा हानेर ढोका खोलेर भित्र पस्ने क्या, त्यो पहिला सराने।
भित्र पस्ने धुरी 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 खोलेर धुरी उ गरेर यस्तो हो क्या।
भालु मार्ने रे क्या यो?
खै थोक्रो।
खोइ सर कता गए कपिल? खोइ कन्नेरी कहाँ गए?
यहाँनिर यो शुभ साइडमा।
घरमुली हुनुहुन्छ धनुष बाण लिएर अनि 3 राउन्ड यो घरमा घुमेपछि अनि ढोकामा हान्ने हुन्छ र 3 5 2 7 अनि 7जना चाहिँ घुम्दै हुनुहुन्छ त्यहाँनिर।
7 9 जना भए, 9
यो चाहिँ यसो झल्को हेर्दाखेरि रावणको जस्तो लाग्छ है।
म किन हिँड्नु पर्छ र? म बाहुन त्यति त पुग्यो होला। यहाँबाट भित्र उ गर्ने हो।
तीन राउन्ड भइसकेको छ। यहाँनिर यो रामको त्यहाँभित्र सर छ, सर निकालेर अनि त्यसपछि गएर ल घरमुलीले यहाँ चाहिँ सर हानेर यो चाहिँ ढोकामा अनि प्रवेश गर्दै गरेको यो हामी दृश्य देख्छौँ।
मामा यो सर माथि घुसाउनु मामीले त्यहाँ माथि राख्नु साथी होइन, यहाँ घुसाउने मामा त्यसलाई।
यसो गर है,
ल यो मैनठामको माथि धनुष बाण पनि राखिसकेको अवस्था। अनि उहाँ चाहिँ भान्जा हो, यो घरको भान्जा भएको कारणले ज्वाइँ। ल यहाँनिर चाहिँ घरमुलीहरू साथै कन्याहरू ज्वाइँहरू सबै मिलेर यो नयाँ गृह अथवा नयाँ घरमा यहाँनिर प्रवेश गरिसकेको अवस्था यो चरणबद्ध तरिकाले अथवा प्रक्रियागत ढङ्गले। यहाँनिर अरू प्रक्रियाहरू के के हुन्छन् हेर्दै गरौँला है त। Stay tune.
पर्दैन नि त।
यो घरमा चाहिँ यो नयाँ घरमा पहिलोचोटि आगो बल्दैछ है, पहिलो पटक आगो बल्दैछ। यो उद्घाटन भनौँ न नर्मल्ली हामीले बुझ्दाखेरि
अलिअलि पानी लगाएर,
अलिअलि पानी लगाएको भए
पानी चाहिँ होइन अलिअलि।
खै पानी।
त्यस्तो अब ऊ जान्छ माथिर, उसमा कर्मीहरूको उहाँ उसमा जान्छ, माथिर उकाल्नुपर्छ है। कहाँबाट जान्छ त?
कस्तो साह्रो खाँदो रहेछ यार।
उता पनि छ, भयो यहीँ सके हुन्छ।
के हो मामा यतिका के के हो?
हजुर यो चरानी
ए
चरानी हो क्या त्यो
चरानी बाबुबाजेले चराएको चलन त्यस्तो चराउनु पर्छ।
ए उहाँ चाहिँ घरमुली हो, चढाउने बनाउँदै हुनुहुन्छ।
हुन्छ, त्यहीँ राख्नु।
के के छ नि मामा त्यसमा, के के मिक्स गर्नुभएको छ?
यसमा चोखोको लागि अब दहीले मुछ्या पनि हुन्छ, घिउले मुछ्या पनि हुन्छ।
चोखो हो क्या, आचक र चिया भुस्का
यो चोखोलाई चाहिँ हुन्छ।
यहाँ त भुस्का सुक्छ। त्यहाँपछि बल्ल अर्को चढ्छ क्या।
यहाँ भुस्के सुस्के मिलाइन्न।
चोखो ठ्याक्क उ गरेर यहाँ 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 घोप्टाउने है।
यो हाम्रो चाहिँ थोला थोला देउतालाई
पर्खनु न, उहाँ चराउने छन् क्या, त्यो नातिन्छ।
यस्तो चरानी चलन हुन्छ।
त्यो चोखोलाई चराएर त्यहाँदेखि उ गर्ने गरौँला नि त। त्यो काम त बिस्तारै गर्ने हो नि त हो।
कतिले चराउनुहुन्छ होइन, चोखो कति छन्
कुलपितृ देवपितृहरू त्यस्ता त्यस्तीलाई
सम्झिने।
सम्झिएर त्यहाँदेखि उ गर्ने। कहाँ हजार हजार पहिले कुखुरा काटेर अर्थ हुन्छ।
अर्को
पुग्दैन फेरि।
होइन घर त होचो भयो भनेको नेरो मामा।
यता
कलश राख्ने ठाउँमा राख्नु। यता यता राखिदिनु हो त्यस्तो।
हो त्यो फुल त्यो फुल अलि उता स्याहारिदिनुहोस्। हो त्यो फुल अलि उता चोखो जति एकतिर राख, अझै फेरि आचक भुसेसित पनि एकतिर राख्नु।
ल यता राख्नुहोस्, हो त्यस्तो।
चोखो फेरि कस्तो, कसलाई मामा चोखो?
यो त अलि ठुल्ठुला देउताहरूले हामीले जति पनि हाम्रो शाखाहरूले मानेको हाम्रो गाउँमा ठुला देउता छन्, उनीहरूले राम्रोसँग चोखो अथवा दुधले घिउले
यस्तो हो क्या, हाँचक भुस्केट भनिन्छ नि,
शुद्ध।
तवरले चोखो बनाएर चामल राम्रो चोखो पानीले धोएर अनि चढाउने चलन छ।
कोही बाजेको जस्तो हो क्या।
यो फेरि भुस्केट मिसाएर फेरि कसलाई
एउटा
भुसेट मिसाएर फेरि
फेरि
होइन त उसको त छ नि त हौ धोकाने।
आफ्नो दर देउतालाई देवपित्रलाई कुलकुलानलाई हाचक भुसेसित मिलाएर चढाउने चलन छ।
दर देउता कुलपित्रहरूलाई
कुलपित्रहरूलाई आफ्नो अब दर देउतालाई देवपित्रहरू कुलकुलानलाई राम्रोसँग सम्झेर हाचक भुसेट मिलाएर फेरि चढाउने।
बल्ल चढाउने। भुस्केट अक्षता।
ल अलि थोरै बाल्ने होला नि माथि लैर।
यो त यहाँ मिसाएको, यहाँ साइलो यो चोखोमा मिसाएको अघि चराको मन्त्रसम्म त एउटाले खुट्टासम्म त च्याप्पै
लौ यो दाइ
खै के अब ठिक कि बेच्ने
क्याप्पै आशिष छ त्यहाँ।
यो कुखुरा के भोक परेको यो?
अलि यसो यसो गर त, यताबाट उकालो
अब यो पुज्ने अघि नै पुज्ने भन्ने यो भालेले।
ए सुरुको अघि नपुजेको।
यताबाट उकालो फर्केर हो, यस्तो उकालो फर्केर
अब यो भोलि अघि नै पुजेपछि बल्ल राँगो काट्ने,
यो टाउको कता राख्नु?
ए
टाउको हिममा राख, रगत हिममा हाल।
पुरै भोग्दैन भन्ने त्यही हो।
सानो हो क्या त, फुस्नु चाहिँ क्या
हुन्छ हुन्न, ज्याथलाई फुस्लुट्न त्वाक्कै पार्छु म। खैले ज्याइरालाई अलि उता राख, अलि उता, अलि
विचार हुन्छ तेरो फेरि। अलि उता फर्की त, होइन त्यता उल्टै भयो।
अलि राम्रो मिलाएर
उल्टे भयो।
यता यता फर्की। हो त्यस्तो, हो त्यस्तो।
उता छ त्यसो सोझो गराइदियो क्या।
ल हात अलि अलि माथि लैजा।
उके हुन्न त मैले भनेको त्यहाँ
गर।
भुइँयातिर राख्नुहोस् क्या, त्यो चढाउनु पर्दैन।
त्यो मान्छे नचला। खोइ कहाँ छ त्यो र अब
आमा आमा, यस्तो ज्वाइँ चेला के गरेर
हटेर
हो त
आसी पनि आसी रहेछ नि।
समात समात।
ल यो चाहिँ नयाँ गृह भएपछि अघिना आगो जलाइसकेपछि नयाँ
खाइहाल्यो ज्वाइँ, अब दाल त नखायो। हो मन्त्र समात छ।
मन त समाउँछ।
अगिना भइसकेपछि
त्यसले अब सुँगुर हिँड्छ क्या, त घरले
यहाँ भुस्केट र अक्षता क्या र ध्वजा हानिस् त्यहाँ। ल भयो, ल ल आइज, ल अब फेरि यहाँनिर आइज।
खै गाडेको
सराई सुरु गरे अब कन्याल त यो त खान्न, यहाँ भाइ भाइले हो खाने त।
यो सदम सेउली हो के हो ल?
यो चाहिँ कता लैजाँदै हुनुहुन्छ त?
यो त माथि अब घुसार्छु मैले, सबै भोग दिएँ।
डोरीमा? ल लैजानु, राँगोको बोक।
राँगोको भोग, अरू सबै चराइयो, त्यहाँपछिको अन्तिम यो।
के हो तै गाड्न
यहाँनिर चाहिँ घरमुली घरको मूल मान्छेबाट यहाँको कन्याहरूलाई टिका लगाएर यहाँ टिका फुकाउँदै हुनुहुन्छ।
यता राम है।
राख्ने ढक्कन पनि भयो यो डेक्चीको।
अब मामा त 10 लाखको बाइकमा घुम्ला होइन, मामा त 10 लाखको बाइकमा घुम्नु पुरानो छोरी र अहिले 10 लाखको
अब टिका लगाएर सक्यो होइन?
हजुर अब ज्वाइँ
के हुन्छ मामा, टिका लगाएर सक्नुभयो मामा चाहिँ?
अब टिका ल्याएर दक्षिणा गरेर सकियो। अब यसपछि उहाँहरूलाई चोखो भात पकाएको छ, दाल बनाएको छ।
होइन फेता त अहिले धान निकाल्ने बेला बाँधिदेऊ ल। अहिले अहिले त्यो धान निकाल्ने कर हुन्छ नि, हो त्यो बेला बाँधिदिए हुन्छ
उहाँहरूले अब खानालाई उनीहरूले यो कन्ने केटाकेटीले खाएर यिनीहरूले मुख नेमे भने
होइन? त्यो छ नि
हजुर,
प्रसादको सुरु भयो, बल्ल हामीले खान पाइन्छ।
त्योलाई फेता अहिले धान निकाल्ने बेला बाँधिदिनु,
खाना खुवाउने एकछिनमा
चराइचुरुई भयो, सबै कन्याले पनि टिका दक्षिणा भयो। अब यहाँहरूले खायो भने त्यसपछि बल्ल हाम्रो खाने प्रक्रिया भित्र प्रवेश गरेपछि भित्र
बाँधिदिने भए कता छ?
यो त्यहाँ एउटा लिएर आउनुहोस् न ल।
खाने प्रक्रिया बल्ल हुन्छ, पाक्दै पनि छ।
बल्ल हुन्छ, पाक्दै पनि छ, खानेको प्रक्रिया हुन्छ। गाइज स्टे ट्युन है, अरू कन्टिन्यू आउँदै गर्छ हाम्रो प्रक्रियाहरू है त। अब कन्याको लागि टिका लगाइसकेपछि खाना खाँदै खाना फुकाउँदै गरेको अवस्था यो नयाँ गृहमा, नयाँ घरमा।
टिका लगाएर यति खान्छौ? यति खाऊ है। एकचोटि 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 हालेको त खाँदैन क्या।
एकचोटि राखेको खाने होइन।
धेरै नहाल है, तैँले फेरि खत्तम पार्ला।
धेरै नहाल्नुहोस् नुन, धेरै भएको छ, अहिले गएको छ।
माइतीको अघि लाएर जाबो बोक्ने, शिर झार्ने भन्थे हाम्रो शाखाहरूले। अब त्यो हाम्रो छेत्री बाहुनको पण्डित भन्छन् के अरे, हाम्रो पण्डित अब तपाईँहरू हो।
पुरोहित।
यहीँसम्म
मैले नि हो र। आमा नमस्ते। नमस्ते। अब हामी नि भान्जा परेको कारणले मैले नि टीका लगाएको है, हामी नि भान्जा।
ल खाऊ, ल अब खाऊ क्या।
यता चाहिँ कन्याहरूको सुरु भइसकेको छ है खानेकुराहरू।
तपाईँले पनि खै ऊ गरिदिएको भए
ल खाऊ बाबु खाऊ।
1 2 3 4 5, 5जना कन्या है, 5जना कन्या। आनन्द खाऊ है नानु, मिठो छ? कस्तो छ? मिठो छैन? मिठो छ।
ल ल राम्रोसँग खाऊ बाबु, एकदम मिठो भएर खानुपर्छ नि।
यो घर पैँचोमा पोल्नै पर्यो।
साथ दिएन के अरे जम्मैले खान्ला।
ल हेलो गाइज भन। नमस्ते, मेरो नाम अनि कति कक्षामा पढ्ने?
हावा बिग्रेको मान्छेको कि के को घर
बाल शिक्षामा। को कोलाई जित्यौ रे तिमी? फर्स्ट भयौ? सबैले जित्यौ?
आज बिहानै झेलामा लिएर गरेर त्यो दुईटा बुढाबुढी।
यहाँनिर चाहिनेले अरू चाहिँ अहिले एकछिनमा बोलौँ ल। यहाँ गर्दै गरेको कार्यमा जस्तो यो टाउको छ नि, टाउकोमा अब यहाँ चाहिँ डोरी लगाइयो, डोरी लगाएपछि कहाँ जाने हो यो?
यो चाहिँ अब यहाँ घर पैँचो गर्ने मूल महिलाको मामाकोमा जान्छ यो।
उहाँ माउलीको जान्छ,
ल माउली भन्छ,
ए माउली,
माउली
मामाकोमा जान्छ।
यो टाउको चाहिँ सबै।
टाउको टाउको सपेतो पनि जान्छ हौ उहाँ।
सबै त मै
देब्रे सपेतो, दाहिने सपेतो कर्मीलाई, देब्रे सपेतो यो र त्यो माउलीकामा जान्छ खान।
हजुर,
उहाँ दिनु पऱ्यो
टाउको र देब्रे सपेटो माउलीकोमा, अनि दाहिने सपेटो एउटा चाहिँ कर्मी यो घर बनाउ
देब्रे सपेतो माउलीकोमा, दाहिने सपेतो कर्मी हो, काठको काम गर्नेले लान्छ।
दिने चलन छ।
ऊ गर्दन लान्छ, आँसी राष्ट्रिय चिन्ह आँसी खुर्पेतो गराउने लान्छ
ए गर्दन काँजो,
गर्दन। ऊ काँचो।
काँचो के काँचो परे।
यो पुच्छर अहिले काट्यो भने भनौँ ल, यो अब बजानेले, अब लुगा सिलानेले लान्छ, दर्शनी पार्टीले लान्छ।
अनि पुच्छर चाहिँ दर्शनी पातीले लैजान्छन्, दर्शनी पातीले लान्छन्। यहाँनिर सुनिहाल्नुभयो, टाउको र देब्रे खुट्टा चाहिँ माउलीकोमा जान्छ, दाहिने खुट्टा एउटा चाहिँ यहाँ जो चाहिँ यो काठको काम गर्ने कर्मीले लैजाने भन्ने चलन छ। अनि काँजो चाहिँ हाँसी बनाउनेहरूले, हतियार बनाउनेहरूले भन्ने उहाँले भनिसक्नु भएको छ।
कुरा छ जम्मै यसमा फन्ने
एक भन्ने यसरी चल्छ,
यो विश्वकर्माले पाउने भयो हतियार बनाउनेले, आँसी औजार बनाउने।
औजारहरू बनाउने, हतियार बनाउनेले होइन। यो चाहिँ
अब यो कर्मी
कर्मी, यो माउली,
यो दुईटा माउली घरको मामा, घरको मुलीको मामाको घर जाने माउली भन्छ। यति नेम घरमा।
घरमुलीको मामाको घरमा माउली। यो चाहिँ यता आउनु न बाबा, यता लाइट पर्यो। यो छ नि, यो गृहस्थ अथवा यो नयाँ घर निर्माण भइसकेपछि यो जुन प्रक्रिया हुन्छ, यहाँ चाहिँ सुरुमा घर प्रवेश गर्दाको प्रक्रिया चाहिँ भनिदिनुहोस् न।
यो त के हो र, अब हाम्रो अब पुर्खाले गरेको, अब घरमुलीले अब धनु ठोक्रो लाने भिर्ने, अब भूत प्रेत लखत्ने होला।
यता फर्किनुहोस् त। हजुर,
त्यो बन्दुक पनि हानिन्थ्यो, तर अहिले बन्दुक सन्दुक हानेनन्।
अहिले चाहिँ बन्दुक हान्ने भएन।
अहिले त्यही धनुले अब भित्र भएको भूत प्रेत के छन् यहाँभित्र नयाँ गृहस्थिति त्यो हुनाले पहिला अब कन्ने केटी घरको मुलिनी
बनाएको नि त्यहाँ।
हजुर,
घर 3 फन्का 5 फन्का रिँगेर अनि हामीले प्रवेश गर्ने बेला उसले धर्माले धन छोकरो राख्ने, दर्शनी अगाडि जाने, दर्शनीले
हो हो त्यो हो त्यो सुन्नु न ठुलो, यो ढोकामा त्यो धनुषले हान्छ नि, त्यो चाहिँ किन हानेको होला नि?
त्यो त्यही भन्छ। अब भूत प्रेत अब केही छेदभेद भूत प्रेत अब छौ बाहिर निस्क्यो, अब मान्छे
लखेटेको त्यो बेलामा हतियार भनेको त्यही थियो होला
त्यही थियो होला, अब त्यही होला अब
कि यस्तो हो र कहीँ शिकार खेल्न गएर आएपछि सुरुमा आएर त्यस्तो त होइन होला?
होइन, त्यो होइन, अब त्यही नै हो।
त्यो होइन।
यहाँभित्र नयाँ निर्माण गरेर दिनबार हेरेर घरेदी जग्त राख्छन् है, तर तैपनि अब अझै पनि यहाँभित्र केही छन् कि छेदभेद, अब त्यो त डराउन, त्यो भनेपछि त्यसले हान्यो भने मरिन्छ,
मरिन्छ भने नआउने भयो अथवा भागो नि भाग्ने भयो।
भाग्ने भए भगाउनको लागि त्यो गर्यो। अब बन्दुक गर्नुपर्ने त्यो बन्दुक छैन, अब पुलिसले थुन्यो जनयुद्धमा, अब त्यही हो, त्यो गरेर भित्र प्रवेश गर्ने।
अरू चाहिँ यस्तै यस्तै हो।
अब डर देउतालाई अब के अरे ऊ राख्ने,
यो तिथि हुन्छ नि, तिथि यो घर पैँचो गर्ने तिथि चाहिँ कसरी मिलाइन्छ नि?
त्यो तिथि त उयो हाम्रो पनि उयो पहिलाको पनि उयो बाहुनले बनाएको तिथि पात्रोबाट हेरेर राम्रो पञ्चाङ्ग पात्रोबाट अब राम्रो दिन, राम्रो बार, राम्रो तिथि राखेर अब घर घर प्रवेश गर्ने, अब उद्घाटन गर्ने, गृह प्रवेश भन्छ बाहुन भाषा, हाम्रो त घर पैँचो गरिन्छ, त्यही हो।
पञ्चाङ्ग पात्रबाट घरको उद्घाटन गर्ने भनेर भनौँ होइन, घर पैँचो गरिन्छ। हस्, धन्यवाद। उहाँ चाहिँ दिलबहादुर घरती हुनुहुन्थ्यो, यहाँको बुद्धिजीवी, समाजसेवी अनि त्यसपछि गएर स्थानीय हुनुहुन्छ है। उहाँसँग कुरा गऱ्यौँ। स्टे ट्युन, बाँकी आउँदैछ।
अब आउनु।
ल गर्रा भाइ पनि आइसकेको अवस्था हो। ल
नमस्कार सर।
नमस्ते नमस्ते तपाईँ यार। यति बेला यहाँनिर चाहिँ सबै मिलेर खाना पकाइसकेको रेडी अवस्थामा छ र निम्तो गरेका पाहुनाहरूलाई खाना खुवाउँदै गरेको अवस्था पनि हो भने यता गर्राबाईहरूको समूह नाचपाती जसले चाहिँ सबै खालको कार्यहरूमा उहाँहरूले यो खालको कार्य गर्नुहुन्छ, बजाउने नाच्नेदेखि लिएर दान आशिकहरू लिने दिने काम गर्नुहुन्छ। एकछिन उहाँहरूले बसेरै आफ्नो एउटा खालको प्रक्रिया पुरा गर्नुहुन्छ। यो नाचपाती अथवा गर्राभाइमा 70, 71, 72 भन्दा माथिकै सबैजना हुनुहुन्छ, केही एक दुईजना बाहेक। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ यो नाचपातीले आफ्नो प्रक्रिया अनुसार सरस्वती उतार्दै गरेको श्रव्य दृश्य है।
ए आकाशै सम्झौला ए नैगामा नय जुन त्यति यसको स्कुटी त्यो सूर्य तारा तारा सबै पनि बनाऊ। ए पतालै सम्झौला ए जिमी माता भूमि माता वसुन्धरामा नाग नाग पिला नाग निला नाग सबै पनि बनाऊ। ए सबै पनि जनाया सबै पनि मनाया भुल र भाल मेरो अवसरैमा। ए एकै तली बाचा दुई तली बाचा।
ओहो
ल ल ल आयो।
अलि राम्रो राख्नु।
ओहो, म त मनमा गीत गाउने बेला कपाल बुने बेला कति लगाइदिन्छु कि म त।
जय।
हलसेल नमस्कार।
रातो टिका लगाएको कपाल बुनेको त्यही बेला नराम्रो फोटो देखियो।
अब बाजा फर्क्यो, माजा फर्क्यो।
दाइ बराइनीहरूलाई थाहै छैन बाँध्न लगाउने भन्ने, अब गोटाउनलाई थाहा छ।
अब यो केही घन्टासम्म यसरी नै रमाइलो अथवा नाच्ने गाउने गर्नेछन्। हामी यसलाई चाहिँ सर्टकटमा राखिएको छ। पुरै भिडियो चाहिँ अर्को एपिसोडमा हामी राख्नेछौँ, त्यतातिर हेर्न नबिर्सनु होला।
उभिन सक्दैन।
घर पैंचो अथवा घरको उद्घाटन गर्दाखेरि यो नाच वाद्यहरूले यति बेला अलग्गै खालको गीत अथवा नाच प्रस्तुत गर्ने रहेछन्। यो चाहिँ हामी सर्टकटमा राखेका छौँ। यो पुरा भिडियो हेर्न अर्को एपिसोड हेर्नु होला है।
यो गर्रा भाइको समूहको नाचपातीले मर्दा पर्दा अथवा घर पैँचो अथवा विवाह कुलान, त्यसपछि गएर पुत्र बधाई, त्यस्तो खालको समयमा विभिन्न खालको खन्दहरू अथवा प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। यति बेला घर पैँचोको समयमा उहाँहरूले आफ्नो घर पैँचोमा गाउने प्रस्तुतिहरू देखाइरहनु भएको छ भने अब उहाँहरूलाई दानको सिजन आए दान दिने प्रक्रियामा छ है। यो दान बोकेर लैजाँदै गरेको चाहिँ यो घरको भान्जा हुन् र मुख्य ज्वाइँ पनि उहाँले नै बोकेर लिएर जानुपर्ने यहाँको चलन रहेछ।
अब कामी तपाईँलाई बुझाऊ। त्यहाँपछि यहाँ माइती माग्ने माइतीलाई सबै जम्माएर गुलिहाल। यो माग्न अलि आउँछ गइहाल भाइ, भित्र गएर पन्ध्र मिल।
यति बेला यो नाचपातीले गाइरहेको गीत तपाईँहरू बुझिरहनु भएको छैन होला, तर उहाँहरूले यो घर परिवारमा राम्रो होस्, सुख शान्ति मिलोस् भनेर आशिष दिँदै गरेको अवस्था हो है। यहाँनिर चाहिँ टक्क सबैजना भाइहरू बसिरहेको अवस्था र भाइहरूलाई यता गर्रा भाइहरूले अनि आशीर्वाद दिइरहेको अवस्था है।
भन्न पर्यो, उता पनि भन्नु पर्यो। म त मेनै हो। म कलङ गरेर गनाउनु लाग्यो। हजुर होइन, त्यो लिँदैन हो। अब यो हतारी भने बल्ल लिन्छ, न कहाँ लिन्छ? अब ल उठ, ल उठ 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 उठ, यहाँ माथि लैजा। त्यो म ल्याइदिने कुरा भयो क्या।
ल ल यस्तै नमारिर है।
नमारेर ल यो सबै लु
ल
माथिहरू लैजा।
जसले चाहिँ अहिले सुपो चाहिँ लिइरहेको छ ऊ चाहिँ यो घरको भान्जा हो। भान्जा भने यो घरको पुरोहित हो, पण्डित हो।
तिमीले उ गरेछौ यहाँ नाचमा हिँड हिँड यहाँ यहीँ र अब उहाँ उकाल्न सकिन्न। फर्क न, यता फर्काउनु, यता फर्काउ त।
भान्जाले यहाँ चाहिँ यो राखेसँगै अब सायदै अन्तिम अन्तिम भइसकेको छ है यो घर पैंचो चाहिँ
हो त्यस्तो यस्तो है, यो उत्तर क्या यस्तो बनाएर हामी दक्षिणतिर फर्किएर अब गर्ने।
सकियो। अब
अब यहाँ छ।
उहाँ दुवैजना भान्जा है, यो घरको दुवैजना भान्जा हो।
अब रक्सी पनि तिमीले।
ल यतातिर नाचपातीहरू पनि निस्किसकेको अवस्था। अब उहाँहरूको पनि काम पुग्यो, उहाँहरूले पनि रमाइलो गरिदिनु भयो, देखि लिएर दान पनि लिनुभयो, अनि त्यसपछि आशीर्वाद पनि दिनुभयो।